आदि जग्गा अर्को बलरामलाई जीसीलाई दिनुभयो उहाँले, मन दमाईको बुवा के नाम थियो, चन्द्रबहादुर दमाई के छ है, उहाँलाई दिनुभएको थियो। त्यो विषयमा लिएर अहिले हामीले 68 सालमा हामीलाई नामसरी दिने शर्तमा अब मालपोतको उपसचिवको लेभल, हाकिम साहबको लेभलमा आएर यो सरजमिन मुचुल्का उठाइयो। यो उठाउँदाखेरि बगैँदा स्पष्ट यहाँ मालपोतले लेखाएको छ, मालपोतको हाकिमको रुबरमा उपस्थितिमा सरजमिन मुचुल्का भएको छ। यस्ता दस्तावेज छन्। दस्तावेज हुँदाहुँदै अब
नामसारी पास के का आधारमा गरिदिनु भयो?
मुचुल्का यो नामसारी दिने शर्तमा हामीले मुचुल्का उठाएर काम भएको छ। लालपुर्जा निकालियो बल्ल 68 सालमा छुटेको जग्गा नेपाल
उसको नाममा नाम जग्गा निकालिदिन
निकालेर हामीलाई दिने शर्तमा यो मालपोतमै यो बगैँचा स्पष्ट छ यहाँ
5 नम्बर।
5 नम्बर बुँदामा सबै सर्जन मुचुल्कामा सबै साथी सबै त्यहाँ सदियारहरूले सही गरेका छन्, अरू पनि उपस्थित गराउन सकिन्छ। र त्यो मेरो मात्रै घटना होइन, त्यहाँ म वडाध्यक्ष भएर मलाई अङ्कित गरेर लेखिएको छ। त्यहाँ म मात्रै छैन त्यो नौआना जग्गामा, त्यहाँ अर्को बलराम जीसीबाट फेरि उहाँ हाम्रो खड्गबहादुर केसीले लिनुभएको छ त्यो जग्गा। यहाँ म मात्रै अङ्कित भएँ, अब वडा अध्यक्षले हडपेर बसेको भन्ने कुराहरू लेखियो यहाँ। त्यो कुरामा मेरो घोर आपत्ति छ। र मिडियाहरूले लेख्ने क्रममा नि र जस्तै रिपोर्टर्स क्लबले मलाई सोधेर मेरो राय पनि प्रस्तुत गरिदियो त्यहाँ। र अरू यहाँ यो भर्खरै यो हाम्रो यो के अनलाइन खबर, त्यो लोकतन्त्र अनलाइन खबरले लेखाएर चाहिँ अहिले मैले भर्खरै हेरेँ, उहाँले मसँग कसले चलाउँछ लोकतन्त्र अनलाइन खबर मलाई थाहा भएन, उहाँले मलाई नसोधी एक हात सोधेर के हो त भनेर दुई पक्षबाट लिएर राय लिएर लेख्न पर्ने जरुरी लेख्छु मैले।
रिपोर्टर्स क्लब र पत्रकार सङ्घले पनि गरेको छलफल।
पत्रकार सम्मेलन गऱ्यो, त्यति यस्तो
हिजो चितवन पनि गरेको छ उसले।
अनि चितवनमा पनि गरिरहेको छ। यस्तो अवस्थामा कसैको चरित्र हत्या गर्नु हुँदैन भन्ने मान्छे। त्यो जग्गा लेनदेनको हिसाब गर्दा म त जम्मा 2 वर्षको थिएँ, मेरो बुवाले लगेर मलाई त्यहाँ राख्नुभयो, त्यहीँ हुर्काउनु भयो, त्यहीँ पढेँ, त्यहाँबाट राजनीति सुरु गरेँ मैले। एउटा राजनीतिक व्यक्ति भयो भने कसैको चरित्र हत्या गर्नु भएन नि त, यो गलत अफवाह फैलाउनु भएन। यो पत्रकार सम्मेलन गर्ने अनि यो विभिन्न मिडियामा ल्याउने भन्दा यसको त कानुनी एउटा पाटो छ, कानुनी पाटोमा गएर ल्याउन सक्नुहुन्छ उहाँको आफ्नो जग्गा हो भने न्यायालय छ अनि एउटा पाटो छ नि। त्यस्तो मात्र नभइकन अरू दलितका साथीहरू पनि यहाँ हुनुहुन्छ, सबै दलित आउनु भएको छ, उहाँहरूलाई नि बुझ्दा हुन्छ। र मैले के पनि ठोक्का साथ भन्न सक्छु भने त्यो ठाउँमा गएर हरिविकास जीसी एउटा वडाध्यक्ष भएको हैसियतले लुटेर बसेको छ भने भन्नुहोस्, मेरो जायज यथा मेरो नाममा मेरो बाको नाममा के छ सम्पूर्ण नामसरीहरू दिन्छु मैले उहाँलाई, कसै एकजना व्यक्ति उभिन्छ भने। र दोस्रो कुरो मैले के पनि भन्न चाहन्छु भने त्यस्ता केसहरू धेरै छन् त्यो ठाउँमा। लगभग यो अहिले जग्गा भन्दा नि वृद्ध जग्गामा नापी भएको लालपुर्जा ननिस्किएको, नापी भएको छन्, लालपुर्जा अझै पनि निस्किएनन्। यो फेरि यो सरकारले कति कति वर्षमा खुलाउँदो रहेछ, त्यो खुलाएपछि थाहा भएपछि मान्छे निकाल्ने भए, ननिकाल्ने भए। त्यस्ता जग्गामा कसैले बेचिसकेर गइसकेका छन्, धेरैको नाममा नामसरीहरू दिने शर्त छ। जहाँ कि ऊ मने दमाईको त नौआना जग्गा हो, नौआना जग्गा हरिविकास जीसीले हडपेर बसेको भनेको छ होइन। जहाँ कि म त्यो जग्गा हाम्रो बुवाले कारोबार गर्ने बेला म 2 वर्षको थिएँ र
उहाँले कति कारोबार किन उसको बुवाले भन्नुभयो होला नि कति पैसा लिएको 26,000मा लिएको कति सालमा?
26,000 लिएको दुईजनाले 26,000मा बलराम जीसी र इन्द्रबहादुर जीसीले, त्यो कागज त्यही छ,
त्यो कागज बनाएको मिति कहिले रहेछ मैले देखिनँ कि।
त्यो यही छ होला नि, मिति छ होला हेर्नु त।
कागज बनाएको मिति त यस्तो छैन।
2067 साल मङ्सिर 4 गते।
मङ्सिर 4 गते।
2067 साल मङ्सिर 4 गतेमा हामीले डोर हाजेर स्थलगत मुचुल्का गयो। राजनीतिक हिसाबले भन्दा पनि त्यहाँ व्यवहारिक हिसाबले बुझ्नुपर्छ। त्यहाँ त्यो धेरै ठाउँमा त्यस्तो 50-60वटा घरहरू त्यस्ता छन्, अझै पनि दिनुपर्ने। मेरै बुवाको नाममा नापी भएका र अरूले आरसीसी घर बनाएर बसेका 2-3टा छन् त्यहाँ, तिनीहरूलाई मैले भोलि के गर्ने? त्यो मात्र नभइकन उसकै आफ्नै काइलाबा के अरे मिठे
जेठा
काइलाबाको छोराको 5 रोपनी छ, भोलि त्यो दलिका आयो भने के गर्ने? 5 रोपनी जग्गा एउटा के अरे के नाम सोमाकान्त पाध्यायले त्यति बेला 42-43 सालमा उनलाई बेचेर बसेका छन्
सोमकान्त उपाध्याय 15,000।
यस्तै कपाली नामको टम्सुकले।
15,000मा कपाल नामको तमसु 5 रोपनी जग्गा उनले लिएर हडपेर अहिलेसम्म भोगचलन गरेर घर सर बनाएर बसेका छन्। भोलि त्यो केसमा के गर्ने? यस्ता केसहरू धेरै छन् त्यहाँ। एउटा नजिर नबनोस् होइन, भोलिलाई कसैको उठीबास नलागोस्। ठिक छ, मैले त उहाँलाई के छ भन्दैछु भने आउनुहोस्, ठिक छ, म एउटा सरकारको दायित्वमा बसेको छु।
छलफल हुँदाखेरि के पैसामा कुरा मिलेर उनीहरूले मूल्य बढी मागे के हो? तर छलफल त भयो नि, पटक धेरै पटक भइरहेको छ नि भएन।
मसँग भएन छलफल, दोस्रो पक्षसँग भयो, मसँग छलफलै भएन। म त्यति बेला बिजनेसमा आफ्नो व्यापारमा हिँड्थेँ, म यहाँ त
होइन, जस्तो अहिले पनि यो बिचमा चाहिँ पनि छलफल अहिले प्रशासन अध्यक्षले पनि त धेरै पटक गरे नि होइन?
गरेँ
हो, त्यसोमा चाहिँ के कुरामा टुङ्गिएन त खासमा त?
त्यही त मैले भनिदिन्छु। प्रशासनले पहिला पनि कुरा के भयो, हाम्रो मेरो सदियार 9 रोपनी जग्गाको आदि उहाँ हो, 9 4 आना कतिको उहाँसँग के सहमति भयो मलाई थाहा भएन। र दोस्रो कुरो अहिले सिडिओ साहबले ल मलाई प्रेसर छ, ल आएर मिलाइदिन्छु विकासजी भनिसकेपछि म छविलाल साई सर्कलमा बसेर सायद उहाँ पनि हुनुहुन्थ्यो। मैले के छ भनिदिएको छु भने उहाँलाई म एउटा राज्यको एउटा अङ्ग पनि हो, अहिले एउटा जनप्रतिनिधि, सरकार अरू गरिब जनतालाई हेर्ने दायित्व पनि मेरो हो। भोलि ऊ खुल्ला आकाशमा बसिरहेको छ होइन, उसको जग्गा कहीँ छैन भनेर उसले मिडियाबाजी गरिरहेको छ। आउनुहोस्, तपाईँलाई म दिन्छु, ठुलो कुरो भएन। र त्यहाँ तपाईँको जग्गा छुट्याउनुहोस्, नापी ल्याएर छुट्याउनुहोस्, कति पर्छ तपाईँको जग्गा त्यहाँ, र त्यहाँ के संरचना छ, संरचना छ कि छैन, संरचना छ भने मेरो भाइ अर्को पार्टनरको हकमा त मैले भन्न सकिनँ। संरचना भए तपाईँको मूल्य गर्नुहोस्, छोडिदिन्छु मैले, घरै छोडिदिन्छु। तपाईँ खुल्ला आकाशमा बस्ने होइन, घरै बनाउने हो, त्यही म बसेको घर छोडिदिन्छु, आउनुहोस् बस्नु भनिदिएको छु मैले उहाँलाई। र उहाँलाई नापी ल्याउने पनि सिडिओ साहबले नापी ल्याउनुहोस् भनेर पत्र पनि काटिदिनु भयो, तर उहाँ नापी लिएर आउनु भएन।
नाम किन ल्याएन त्यो?
खै त्यो त उहाँको कुरा, नापी किन ल्याउनु भएन, के कसरी ल्याउनु भएन। उहाँले मिडियाबाजी गरेर मेरो आफ्नो चरित्र हत्या, एउटा जनप्रतिनिधि सबैको सेवा गर्छु भनेर समाजसेवा गरेर हिँड्ने मान्छेको चरित्र हत्या गर्नु भएन नि। वास्तविकता के हो भनेर गरेर स्थलगत निरीक्षण गरेर फाइलमा गएर फिल्डमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। र मैले के पनि भन्न चाहन्छु भने मैले अघि नै भनिसकेँ, कोही एकजना त्यो ठाउँको मान्छेले हरिविकासजीबाट चाहिँ हडप गरेर बसेको छ भने ल्याउनुहोस्, म तत्कालै मेरो भएको जायज यथा सब राजीनामा गरिदिन्छु।
मने दमाई जुन छन् अहिले यो निर्वाचनमा हो छन् त जनता आफै।
आफै पनि छन् उनी होइन यो कृत्य हो भन्छन् फेरि अहिले।
यो अहिले तपाईँहरूले अहिले बनाएर ल्याएको भनेर सिडिओ साहबले
यो कसैले लेखेको होइन, हामीले लेखेको होइन, यो एउटा मालपोत कार्यालय मालपोतमा छ, तपाईँहरू गएर ल्याउन सक्नुहुन्छ मालपोतमा।
यसको श्रेष्ठ त मालपोतमा नि त होला नि।
दिवाकर पौडेल तपाईँले अहिले यहाँ सुन्नु तपाईँलाई भन्छ कि उनले त्यही भन्यो। जागिर त पहिलाको हाकिम हो, होइन भन्नाले अहिले
श्रेष्ठ त छैन।
यो हामीले बनाएर ल्याएको लेखेको कागज होइन, यो मालपोतमा श्रेष्ठ छ यो।
गराएको एकनारायण सूर्य त्यो बेला गराएको हो, सकिएको छ होइन।
त्यति बेला तत्कालीन फेरि हामीले सहमति नदिएको भए लालपुर्जा निस्किन्थेन, यो सार्वजनिक जग्गा हुन्थ्यो, पछि अर्को नापीमा हामीले नाप्न सकिन्थ्यो होला। तर हामीलाई दिने सहमति भएको कारण उहाँले अहिले आएर खेल खेलिदिनु भयो। र त्यो पनि चाहिएन, पञ्चमूल्य गर्नुहोस्, त्यहाँ घर बनाएको छ एउटा घर, एउटा जग्गामा चारानामा उहाँकोमा खाली छ, चारानामा खाली छ, चारानामा एउटा घर बनाएको छ, त्यो घरको मूल्य गर्नुहोस्, छोड आएर बस्नुहोस्, तपाईँको मूल्य गर्नुहोस्, जनता हाम्रो मूल्य गर्दिनँ मैले, तपाईँको आफै मूल्य छोडिदिन्छु म। भन्दै मैले सुख नपाउने, मेरो चरित्र हत्या गर्दै हिँड्ने, यो त अलि नमजा भयो नि। अनि पत्रकार साथीहरूले नि एकहोरो लेखिदिनु भएन कि मेरो पनि राय बुझेर लेखिदिनु प्लिज, हजुरहरूलाई अनुरोध। दलितका साथीहरू पनि ल्याएको छु मैले होइन, के हो वास्तविक दलित सञ्जालको अध्यक्ष हुनुहुन्छ जलजला आठको होइन, उहाँ साथीहरू हुनुहुन्छ, उहाँ नेपाल कम्युनिस्ट उहाँको उम्मेदवार पनि हो माओवादीको उसको जलजला आठकै।
उहाँको त्यहीँ तलै हो घर चाहिँ तपाईँहरूको पनि माथि हो।
उहीँ आसपासमै हो।
आसपासमै हो।
तपाईँलाई थाहा छ? तपाईँ कुरा भन्नु न के हो तपाईँलाई थाहा छ?
जीसीलाई चाहिँ बलराम जीसीलाई चाहिँ त्यो जग्गा 26,000मा चाहिँ बेचेको अनि पूर्जा चाहिँ आएको छैन भने त्यो घरसाली चाहिँ तौसुक बनाएर चाहिँ जग्गा बेचेको भन्ने कुरो चाहिँ हामीलाई त्यति जानकारी।
पहिला बेचेका हुन्छ त्यसमा।
हजुर, 26,000मा बेचेर चाहिँ तौसुक बनाएर चाहिँ त्यो जग्गा बेचेर उहाँहरू चाहिँ चितवन जानुभयो भन्ने कुरो चाहिँ हामीले सुनेको हो। प्रष्ट त हामी केटाकेटीको समय भइयो। अब जस्तै चाहिँ अब भाइभन्दा हामी 2-4 वर्ष चाहिँ अलि माथि हुँदा त्यो अब केटाकेटीको समयमा त सबै कुराहरू चाहिँ बुढाहरूको।
के नाम तपाईँको?
हजुर, मेरो बमबहादुर परियार।
के नाम तपाईँको? यहाँको को हो तपाईँ? दलित सञ्जालको।
चाहिँ उसमा चाहिँ खबर पुर्याउनेमा चाहिँ गर्नुभएको छ। र यो के छ भने यसको केस जुन हो यो 42-43 सालको केस हो, 38 सालको नापी भयो। र 42-43 सालमा चन्द्रबहादुर नेपालीले उहाँले जुन मने नेपालीको बुवा चन्द्रबहादुर नेपालीले, मने नेपाली पनि तपाईँलाई सानो मभन्दा नि कान्छा हुनु नि, लगभग हामीसितको लगभग दामानी दामानी हुनु मैसितको, मसित नै आफै मैसित पढेका मान्छे हुनु, अब 5-6 कक्षासम्म सँगै पढेका हुन् उनले। र त्यति बेला उनी सानै केटाकेटी नै थिए। त्यो बेला त्यो जग्गा बिक्री गरेर उहाँले इन्द्रबहादुर जीसी र बलराम जीसीलाई दुईजनालाई जग्गा बिक्री गरेर त्यो बेला लाल पूर्जा नभएको जग्गा त्यो नापी भयो र पूर्जा बनेको थिएन। त्यसका चाहिँ आवश्यक कागजपत्रहरू प्रक्रिया नपुगेको हुनाले पूर्जा नबनेको, पूर्जा जहिले आउँछ तहिले पास गरेर दिने शर्तमा अब बिक्री गरेर जानुभयो। गइसके पछाडि जब 55 सालमा उहाँको मृत्यु भयो चन्द्रबहादुरको, र उनले आफ्नै आमालाई उनले कुरा गर्दाखेरि त हामीले त्यहाँ लाल पूर्जा निकालेर हामीले पास गरेर दिनेछौँ भन्ने कुराहरू त्यहाँ भइरहेको। र उहाँ आउँदाखेरि पनि मैले जेठाबा भन्थेँ बुढालाई, कपडा सिलाउने काम पनि गर्नुहुन्थ्यो। र आउँदाखेरि मैले यो पूर्जा बनाउन सकिनँ, पूर्जा बनाएपछि यदि आफूले गरेको कामलाई सफाइ गर्न अज्ञान थिएँ भन्ने गुनासाका कुराहरू पनि चितवनबाट यहाँ आएर बेला बेला 2-4 वर्ष 2-4 वर्ष 1-2 वर्ष आउनुहुन्थ्यो भेटघाट हुनलाई। पछि 2055 सालमा उहाँको मृत्यु भएछ। मृत्यु भइसके पछाडि हाम्रो बुवाको नाममा यो जग्गा छ नि भनेर यहाँ आएर मालपोत कार्यालय आएर हामीले चुडामणि भनिन्थ्यो, तर उनको नाम मने नेपाली रहेछ।
यहीँबाट हाल्यो।
र मने नेपाली भाइले यहाँ आएर मालपोत कार्यालय पुग्दाखेरि छ हाम्रो बाको नाममा भएको जग्गा त अब हामीले पाउँछौँ भन्ने कुराहरू राख्नुभयो। पटक पटक कहिलेका कति पैसा चाहियो, कहिलेका कति पैसा चाहियो, बल्ल तपाईँहरूलाई दिन्छु, तपाईँहरूले पूर्जै नबनाइकन यस्ता कुराहरू तपाईँको बुवाले बिक्री गरेर गइसक्यो जग्गा भन्ने कुराहरू। भाइ त सानो थिए नि, उनी सानो थिए। मेरो त्यहाँ इन्द्रबहादुरले कुरा गर्दाखेरि क्या, त्यहाँ कुरा गर्दाखेरि मैले सुनेसम्मको कुरो र भनिसकेपछि उनले पछि गएर म पूर्जा बनाएर पास गरेर दिने शर्तमा त्यहाँको समाज त्यहाँबाट उनले फाइल पेस गरिसकेपछि ल यो गरेर प्रक्रिया गरेर लाल पूर्जा निकाल्ने, लाल पूर्जा निकालिसकेपछि अलिअलि अब उनको पनि बिचरा गरिब अलिअलि खर्च आउने जाने आवत जावत गर्ने खर्च, अब उनको पनि केही नभएको हुनाले उहाँहरूले खर्च के हिन्डुल गरेको खर्च, यो दुईवटा घरमा जसको दुईजनाले बोक गर्नुभएको छ उहाँहरूले अलिअलि खर्च दिने आवत जावत अब यताउता गरेको खर्चलाई, तर पूर्जा निकालेर सर्लक्क म पास गरिदिन्छु भन्ने शर्तमा उहाँहरूले नै मुचुल्का दिएर उहाँहरूकै लोभरमा त्यो कागज त्यहाँ चाहिँ स्थानीय सरजमिन भयो र सबै गरिसकेपछि त्यसको चाहिँ जग्गाधनी प्रमाण पूर्जा बन्यो। 68-70 सालमा कता बनेको पूर्जा है, 70 सालमा कि 68 सालमा मैले भुलेँ ठ्याक्कै हो त्यो बेलामा।
67 सालमा छोटो जग्गाको नाप खुलेको थियो अनि आएर निकालेर अनि
र त्यस्तै केस अहिले चाहिँ फर्सेमा यो जुन जलजला 8 फर्सेमा हजुरको बिक्री भएको जग्गा अब घरिघरि पहिला घर सरकार उ गरेर जस्तै मेरै केसकै कुरा गर्ने हो भने अहिले 20-25 लाख रुपियाँ पर्छ त्यो जग्गा बेच्दाखेरि। अहिले लाल पूर्जाको प्रक्रियामा मैले फाइल पेस गरेर यहाँ अगाडि बढाइरहेको छु, तर मेरो बुवाले 1000 रुपियाँ बेच्नुभएको रहेछ, बुवाले 1000 बेच्नुभएको रहेछ। नापीका बखत हाम्रो मेरो नाममा नापी भयो, अहिले पूर्जा बनाएर उसलाई पास गरिदिन्छु मैले।
फुल पढाइ हो क्या आज?
अब उसले किन भन्दा त्यहाँ आरसिसी घर छ र त्यो बेला त 1000 रुपियाँ पुरा मूल्य लिनुभयो नि, अब अहिले मैले दिन्न। यो केसले त समस्या पर्नु भयो। जस्तै मेरै साइलो बुवाले हो त्यो उनको मने नेपालीको काइलो बुवाको छोरा शेरबहादुर नेपालीलाई 15,000 रुपियाँमा बिक्री गरेको जग्गा अहिले 50 लाख पर्छ हजुरको, अहिले 50 लाख पर्छ भने अब त्यसमा हामीले धर्म छोड्ने कि नछोड्ने त?
50 लाख दलित ती कुरा उसकै काइले भएको
स्वयं उनी शेरबहादुर नेपाली दाई हुन् मेरा, ल अब दाई भनिन्छ, दाई भाइको नाता भयो। यो मेरो भाइले धर्म छोड्यो कि जहाँ कङ्गाल त्यहाँ चण्डाल भने जस्तो व्यवहार गरेर त भएन, अलिकति जाने आर्थिक अवस्था भएन भनेर लोभी पापी बनेर त भएन नि, लोभी पापी बन्नु भएन। यथार्थ के हो त्यो कुरामा जानु पर्यो। त्यसो भएको हुनाले यसमा चाहिँ नि यो हरिविकास जीसीलाई एउटा चाहिँ जनप्रतिनिधिले जग्गा कब्जा गरेर मेरो जग्गा हडपियो भनेर अब एउटा चाहिँ नि पत्रकार सम्मेलन गरेर अस्ति मैले मिडियामा सामाजिक सञ्जालमा देखाएको थिएँ। त्यो गर्नु भनेको उनलाई योसितको विषयसित सरोकारै छैन, जहाँ कि यिनी 2 वर्षको काखा आमाको दुध खान्थे, त्यो बेलाको कारोबारको कुरालाई अब अहिले आएर उनी वडा अध्यक्ष बने, बनिसकेपछि अहिले वडा अध्यक्षले कब्जा गर्यो भनेर त न त यिनले त्यो घर यिनले बनाएका हुन्, उनको बुवाले बनाएका हुन् घर। त्यो घर आउँदाखेरि 3-4 वर्षका इन्द्रबहादुर जीसीले घर बनाउनु भएको, अहिले यिनी भाइ त्यही घर बस्दैछन्।
इन्द्रबहादुर जीसी।
र अर्को कुरो, प्रमुख जिल्ला अधिकारी कहाँ सिडिएस जिल्ला प्रशासन कार्यालयमा मने भाइले निवेदन दिएछन्। दिइसके पछाडि यहाँ बोलाइएर छलफल भयो, दुईटा तारिक पनि लिए उनले। लिइसकेपछि यस्तै छलफल भइसकेपछि उनले प्रश्न के भन्यो भने नापी ल्याउनुहोस् तपाईँले, नापी ल्याएर तपाईँको जग्गा चौकिल्ला छुट्याउनुहोस् क्लियर, 9 आना 2 पैसा एकदम छ उनको। चौकिल्ला छुट्याइसके पछाडि त्यहाँ मेरो घर छ भने हामीले मूल्य गर्दाखेरि ल्याऊ, छाती हात राखेर यथार्थ धर्म सम्झेर यसलाई यति खर्च हुन्छ भनेर तिम्रो मूल्य देऊ घर बनाएको, ल जग्गा दिन्नौ भने मेरो कहीँ केही एकाना जग्गा छैन भन्छौ भने म त्यो जग्गा छोड्न पनि तयार छु भनेर वडा अध्यक्षले त्यत्रो जाने भन्दाखेरि अब खायो कब्जा गर्यो भन्नु त त्यो त जाने अलिकति जाने एउटा जनप्रतिनिधिलाई आरोप लाउनु त त्यो त अलिकति राम्रो होइन हो। पक्ष विपक्ष राख्ने त्यहाँ धारणा राख्ने कुरा आफ्नो ठाउँका कुरा हुन्, हरेकले राख्नु पाउँछ, मौलिक अधिकारको कुरो हो। तर यथार्थ र सत्य कुरो बोल्न त कहिले पनि चुक्नु हुँदैन। यथार्थ र सत्य कुरो बोलिएन भने कहिले पनि भोलि न्याय पाइँदैन। र हजुरहरूले पनि सत्यतालाई पस्किने प्रयत्न जुन जमर्को गरिराख्नु भएको छ, जुन हरेक नागरिक समाजमा पुर्याइराख्नु भएको छ, अब त्यसलाई अब त्यसरी नै पुर्याउनु हुनेछ। र यथार्थ र सत्य जहिले पनि सत्यको विजय हुन्छ। र एउटा जुन जनप्रतिनिधि भाइले हरिविकास जीसीले परराष्ट्र मैले जग्गा छोडिदिन्छु, त्यसको मूल्याङ्कन गराउँ। एउटा चाहिँ अदालतमा नजिर पनि छ नि, तपाईँहरूलाई त यो कुरो थाहा होला। यसले जग्गाको एउटाले घर बनाउने एउटाको जग्गा भयो र त्यो केस लड्दै जाँदाखेरि सर्वोच्चले के फैसला गरेको छ भने यो 4-5 वर्ष भयो यो नजिर बनेको छ, घर जसले बनायो उसैको, जमिन जसको नाममा नापी भएको छ उसैको, विवाद त जिउका त्युै भयो। न त अदालतले घर खारिज गर्ने चाहिँ अनुमति दिन्छ, न त चाहिँ तेरो भनेर यो गरिदिन्छ। त्यस्तो चाहिँ त्यस्ता केसहरू पनि तमाम भएका छन् यो समाजमा। र एउटा के हो भने उनको अन्यत्र पनि चाहिँ भएको हुनाले मैले छोड्छु भने कोही त त्यति घडेरी मात्रै भएर अर्का जग्गा बनाएका छन्,
हजुर छन् तीलाई नजिर बन्छ त्यो
त्यति घडेरी मात्रै बल्ल बल्ल किनेर बनाएका छन्। 2-4 हजार रुपियाँमा किने, अहिले बेच्दाखेरि जाने 5-10 लाख रुपियाँ पर्ला, 2-4 लाख पर्ला। अब 5,000को त हो, 2,000को त हो, 4,000को त हो भनेर भन्ने परिस्थिति आयो भने त्यहाँको 50-60 घर अहिले तत्काल छोड्न पर्ने परिस्थिति यहाँ हुन्छ। उनै भाइले पनि उनको बुवाले दिएको घरमा दुईटा घर बनेका छन्, एउटाको आरसिसी छ, एउटाको कच्ची घर छ। जहाँ कि एउटालाई 2500 बिक्री गर्नुभएको गङ्गाबहादुर छेत्री भन्नेलाई, एउटालाई कति 5,000मा कति यहाँ है, त्यसको साँच्ची म पनि छु क्या, घरसारको कागज त्यो बेला अब पूर्जै नभएपछि पासार कपाली तौसु क्या, लाल पूर्जा आएपछि तिमीलाई दिनेछौँ भन्ने हिसाबमा।
कपाली
अब भोलि हरिविकास जोशीलाई स्वयं परिस्थिति मेरो बुवाले गरेको कुरो पनि त मैले यो हुँदैन भन्ने परिस्थिति आयो भने त तिनको पनि त उठेबास लाग्छ।
तर एउटा कुरो राखेको यहाँ, जस्तै यो तपाईँहरूले अब लगभग कति
68 सालबाट लालपूर्जा निकालेपछि 68 सालबाट उनले आफै अब उनको नाममा भएपछि त त्यो त उनकै नाममा तिर्ने भयो।
उनको नाममा पूर्जा भयो
68 सालमा उनको नाममा लाल पूर्जा वास्तवमा किन जारी भयो त नि? फेरि तपाईँहरूले यो कागज हेर्नु
जस्तो नापी जसका नाममा भयो नि सर, नापी जसको नाममा हो पहिलो पूर्जा निकाल्नु त उसैको नाममा निकालेर बल्ल उसले पास गरेर भयो नि।
त्यही यहाँ त्यही नापी त उसको नाममा लालपूर्जा
लाल पूर्जा उसको नाममा निकालेर पछि पास दिने।
पास दिने त्यही कागजले बोल्छ नि हजुर।
पास
यो लिखित कागज यो मालपोतमा भएको कागज हो, हामीसँग भएको होइन। मालपोतबाट टिकट टाँसेर दस्तखत गरेर उतारेर ल्यायो यो मैले।
यो कागज बनाएपछि बल्ल पूर्जा भन्नु।
हो।
यो कागज हामीले यो मुजुरका हामीले सही नगरेसम्म लाल पूर्जा
यो कागज बनाएपछि बल्ल पूर्जा बन्यो।
यहाँ तपाईँको 7 नम्बर फारम, 4 नम्बर फारम, जोता पुन्जी, नापीको
निक्लिएन।
यो नगरेसम्म लालपूर्जा निस्किँदैन।
नक्सा लगायतका गाविसको 15 दिने 7 दिने सूचना, 35 दिने सूचना हुँदै सबै प्रक्रिया भएपछि बल्ल मालपोत कार्यालयबाट डोर फटिएर जाने भयो। त्यहाँ सबै प्रक्रियामा गएपछि र त्यो डोरबाट पनि आएर बुजुर्ग गरिसकेपछि त्यहाँबाट बल्ल जाने बोर्ड बसेर बोर्डले पास गरेपछि बल्ल जाने चन्द्रबहादुर नेपालीको नाममा हुने हो। उनी मृत्यु भएको मृत्युको जाने भएपछि उनको श्रीमती अन्सारी नेपाली छ कि के छ है समथिङ, अन्सारी नेपाली, उनको नाममा लाल पूर्जा बनेको जग्गा जाने प्रमाण पूर्जा त्यसरी बनेको हो।
अन्सारी
होइन, यो भइरहँदा तपाईँहरूले यो समस्या खेपिरहनुभन्दा तपाईँ आफै एउटा कानुनी उपचार खोज्नुको लागि सम्बन्धित ठाउँमा यो कागज लिएर गएर मेरो नाममा चाहिँ लाल पूर्जा हुनु पऱ्यो भन्ने हिसाबले।
गर्नु भने उहाँसित हाम्रो फोनमा नम्बर पनि थिएन। एकैचोटि 72 सालमा जिल्ला प्रशासन कार्यालयमा उहाँले आएर सिधै आएर हामीसित नसोधिकनै निवेदन हाल्नुभयो।
सिधै हामीसँग पत्र
सिडिओ साहबले हामीलाई बोलाउनु भयो, त्यहाँ आएर पनि छलफल गरियो होइन। हामीले त्यही भनियो, तपाईँले यसरी छलफल सहमतिमा लाल पूर्जा निक्लिएको हो, तपाईँले 5,000 दिने भनेर अहिले तपाईँले दिनुहुन्न भन्ने त्यही भयो। त्यो अर्धा उहाँ फेरि 72 सालपछि टुङ्गो नलाइकन 72 सालमा उहाँ फेरि जानुभयो। एकैचोटि अहिले 76 सालमा आउनुभयो। दुई दुई वर्षमा आउनुहुन्छ, जब सिडिओ साहब फेरिनुहुन्छ उहाँ बल्ल आउनुहुन्छ। अब अहिले अब फेरि अब पत्रकार दिनुभयो, उहाँ आउनुहुन्न फेरि सहमति सल्लाहमा। अब 76 पछि कति वर्ष, 2 वर्षपछि फेरि आउनुहुन्छ।
होइन नि, केसँग सहमति भएको छ भने अस्ति सहायक सर एक
अनि अस्ति सायद सिडिओसित पनि भुइँ भएको, तपाईँले नापी लिएर आउनुहोस्। चारनिया कहाँ मैले किनेको भन्ने जग्गामा एउटा छाप्रो छ भैँसीको गोठ, अरू केही पनि छैन। त्यो तपाईँको परेछ भने मैले छोडिदिन्छु र उहाँको पनि तपाईँको जग्गा परेछ, घर त परेछ, नापी ल्याएर छुट्याउनु घर परेछ भने परिचय मूल्य राखेर तपाईँलाई हामीले घर छोडिदिन्छौँ, तपाईँ नापी ल्याउनुहोस् भनेर सिडिओ साहबसित त्यति सल्लाह गरेर एक हप्ताभित्र आउने भनेपछि उहाँहरू आउनु भएन।
सहमति भएर हिँडेको
माग्दा ठिक होला कि यता 10 दिन माग्दा ठिक होला भनेर चाहिँ कान्छीले भनेको छ मलाई। मैले त्यसलाई सल्लाह दिएको, अब ल दियो भने गला हो, 10तिर दिए राम्रो छ, त्यतै बस्नु त तँलाई भनेर।
दहमा आउँछ त्यहाँ, त्यो त्यहाँको त 10,000 रुपियाँ गर्दाखेरि दहमा एउटा घडेरी आएन।
होइन क्या, दिएछन् भने त्यसरी त त्यो धेरै दिएछन् भने त राम्रै कुरो, त्यता बस्न सकिन्छ।
अलिकति दसमा
एउटा प्रश्न गर्नु पर्यो देखि त्यो जग्गा अहिले तपाईँ भोलि ती मान्छेलाई पनि त यस्तो यसको त यो यसको किन खोज्नु भएन होला?
हो आउँछ। त्यो यसको उत्तरलाई के हो भने मान्छे धर्म छोड्नु भएन, सत्यतामा हिँड्नु पऱ्यो। मान्छेले अहिले पहिलाको मूल्य र अहिलेको मूल्य धेरै फरक पर्छ। पहिलाको 26,000मा त यहाँ कुष्म बजारमा लगभग 200 हात आउँथ्यो, कुष्म बजारमा 42 सालमा 200 हात त बढी आउँथ्यो होला। त्यो फेरि के क्षेत्र, त्यो क्षेत्र के हो भनेपछि यो मुस्ताङ म्याग्दी जाने एउटा बाटो, त्यो नाका, यति मान्छे त्यहाँ मान्छे बास पाउँदैन त्यो ठाउँमा।
नाका भयो।
त्यति बेला धेरै महँगो मूल्य हालेर किनेको जग्गा हो बुवाहरूले।
कार्यालय रोहिणी त्यहीँ थियो।
यस्तो सेन्टर थियो जहाँ कि त्यहाँ अब त्यति बेला मासु सासुहरू धेरै काट्थ्यो, दुई दुईवटा भैँसी काट्थ्यो त्यहाँ, दिनको दुईवटा भैँसी काट्थ्यो, त्यस्तो क्षेत्र हो त्यो।
सधैँभरि किनभने पहिला नौदनी अहिले हाइवेमा।
त्यो क्षेत्रमा उहाँको बुवाले त्यसै दिएर अनि हाम्रो बुवाले घर बनाएर बस्नुभयो होला। त्यति बेला नै राज्यको कानुन थियो होला, पञ्चायतकाल भयो भने कानुन थियो, कानुनमा ढल्नु पर्थ्यो जो कोही। त्यति बेला पनि कानुन उपचार गर्न सक्नु पर्थ्यो, घर बनाएर बस्नु मिल्दैन थियो होला।